ल गाइज, हामी चाहिँ फुङफुङ झर्ना घुम्न
कहाँ थियो चाबी? माथि त्यो
आएको होइन।
के अरे हाम्रो
बबाल भ्यू दिइरहेको गाइज। ल
घरभन्दा माथितिर थियो होला।
फुङफुङ झर्ना घुम्न आएको अवस्था।
सोधेर माथि
त्यही त तपाईँहरूले नसोध्नु भयो भने है।
तर मलाई चाहिँ लागिरहेको थियो कि दाइले के न के सोध्छ जस्तो लागिरहेको थियो।
म चाहिँ अब एकचोटि सोधिहालौँ न, माथिबाट आएको
ल ठ्याक्क फुङफुङ झर्ना आइपुग्नु लाग्यो गाइज होइन। जङ्गल यहाँबाट चाहिँ बबाल भ्यू देख्दो रहेछ ल।
यही हो र।
वा ल ठ्याक्क हामी चाहिँ यहाँ फुङफुङ झर्ना आइपुग्यो।
म त माथितिर पो छ
माथिबाट चाहिँ सानो देखेँ होइन।
स्विमिङ चाहिँ गर्नै मिल्दैन रहेछ।
त्यो यार यत्रो पानी छ त, पानी यत्रो छ।
खोइ त अनि माथि स्टेप स्टेप देखाएको थियो त।
अहिले मिल्ने होला।
मुनि नै होला नि त है।
यो माथिको भयो।
ओ अहिले पनि
बाटो नि बबाल रहेछ है ल है। यस्तो भिरमा यार यस्तो बाटो बबाल बनाएर है,
तर ढुङ्गा खोपेर जानु चाहिँ होइन।
खोपेर त होइन
मेरो होइन,
नमिले नि अब खेल्ने।
होइन मेरो होइन दोस्तहरू होइन, के अरे म के अरे मेरो नरेश सर हामी एकचोटिमा गएको थियो नि, के अरे कट्टु त
ओ खतरा रहेछ झर्ना त है।
ल बबाल है बबाल गाइज
दुइटा लिएर जानु पर्ने रहेछ।
ए त्यहाँबाट तल रहेछ नि।
है, कस्तो डेन्जर भिड हो यार।
ओइ कट्टु त दुइटा लिएर आउनु पर्ने रहेछ, म लिएर निचारेर हाल्नु त होला।
मैले त दुइटै लिएर आएँ फेरि।
मेरो त सिल्याक्सवाला कट्टु
ल एकछिन हामी बबाल रहेछ है ल गाइज।
भित्र सिल्याक्स
यो फुङफुङ।
योभन्दा मुनि यो पानी पर्ने सिजनमा त कहाँ यो छेउसम्मै पानी आउँछ अनि ढालले पुरा ठिकै छ।
ओइ जानु न भने एकछिन ल सुरु भइछ ल। गर्दै हिँड्नु ल।
हेलो गाइज, हामी चाहिँ अहिले ठ्याक्क भन्नुपर्दा फुङफुङ झर्ना आइपुगेको छौँ।
मलाई
यो चाहिँ काठमाडौँदेखि लगभग बालाजुको 23 किलो, 23 होइन 27-28 किलोमिटर होला, 30 किलोमिटर जति समथिङ छ। अनि बाटो चाहिँ अलिकति खत्तम छ, विचार गरेर आउनु होला है। बिजोग बिजोगै छ, बाइकमा आउँदाखेरि अलिकति बिजोग बिजोगै भयो होइन। यही हो फुङफुङ झर्ना चाहिँ नुवाकोटको। ठ्याक्क आइयो, रमाइलो गरियो, अनि अब हामी जाँदैछौँ है त। यहाँबाट यता भ्यू देखिन्छ। Welcome to my vlog. ल हेरौँ गाइज होइन, दामी छ है ल गाइज, दामी छ झर्ना। ल आउनुपर्छ होइन, रमाइलो गर्नुपर्छ गाइज। त्यही हो, के छ र, त्यही हो झर्ना। हेलो ल यो चाहिँ हामी झर्ना है।
हेलो गाइस,
भन्दिनँ ध्यान देऊ, बबाल छ है बबाल। ल मेरो त हल्का कपालले छेक्यो कि ल गाइज होइन। धेरै दुःख गरेर आइयो तर रमाइलो नै भयो होइन। अब उकालो लाग्दैछ, बाटो डेन्जर उकालो रहेछ होइन। अनि अब कसरी जाने भनेर चिन्ता भइरह, आउन त आइयो, यस रमाइलै भयो भनौँ। ड्रोन उडाइरहेको छ ऊ त्यहाँ चाहिँ ड्रोन उडेर आयो ल, उहाँ उडाइरहेको छ। भन्दिनँ ज्यान देऊ थोरै त ध्यान देऊ हेर न मायाले। थाक्यो यार, डेन्जर उकालो छ यो। तर हाम्रो गाउँमा पनि यस्तै झर्ना छ होइन, यस्तै उकालो छ।
है गङ्गा जमुना छैन है।
केटाहरू त गइसक्यो जस्तो यार, हामी मात्रै क्या थकेला यार। हैट, भोक पनि लागिरहेको गाइज। अब गएर मस्त खाजा खानुपर्छ हामी होइन, त्यही हो। झर्ना हेर्न आएको, बाटो लामो रहेछ।
होइन, बाटो लामो छ झर्नाभन्दा, बाटो लामो छ झर्नाभन्दा।
हजुर, उकालो के डेन्जर। ए
के उता उता डाँडाको भ्यू चाहिँ क्या राम्रो आउने।
हो ल गाइज, उकालो चढेर थकै लागेर यहाँनिर बस्न लागेको,
दाइलाई सोध।
बसेको अवस्था।
एकदम थकै लाग्यो नि त। उकालो डेन्जर रहेछ फेरि होइन। नुहाएको अघि भर्खर जाडो थियो त्यहाँ तल, यहाँ आएको गर्मी फेरि। अर्को झर्ना पनि छ अरे नि त उता फेरि
लग्यो होला।
होइन, त्यही यही उतापट्टि छ अरे।
कहाँ?
अब भर्खर त्यो दाइहरूले रेलिङ हाल्ला भनेर लिएर गइरहेको थियो नि,
ड्रोन उडाउन
ड्रोन उडाइरहेको थियो त्यहाँ तल केटाहरूले। ल त्यही हो, अब फर्किनु पर्छ, गाह्रो छ के गर्नु होइन।
कुन कुन वाला रहेछ?
त्यो दुइटा त्यो केटा र केटी गएकोहरूले उडा हो।
अहिले ल्याउनु न नर्स मोबाइल ल्याउनु न भने मोबाइल
किन?
अब खाजा खानुपर्छ, भोक लाग्यो, खाजा खाएर त्यसपछि बाटो लाग्नुपर्छ,
तल हान्छ
यस्तै यस्तै गर्छ कि खालि एक कला।
टाढा छ। आज ककनीमा बास हुन्छ कि भन्ने केटाहरूको दाबी छ फेरि कोही कोहीले
ओहो त्यस्तो नगरेको।
यस्तै खालि एक कला।
होइन, त्यही हो। Let's see, अब हाम्रो बास चाहिँ ककनीमा हुन्छ आज, यहाँबाट गएर त्यसपछि फेरि हामी त्यहाँको भ्लग बनाउने छौँ। त्यही हो,